म यो एक हप्ताभित्र यी बालबच्चालाई चाहिने सामग्री, कुर्सी, टेबल के के छन् अर्डर गर्नुहोला। म 1 लाखको आएर उनीहरूलाई त्यो तिर्दिएर उहाँहरूलाई लैजाउँला। र मैले 1 लाखको दिएर मात्रै सम्भव हुने होइन, यो त वार्ड अध्यक्षज्यूले, वार्ड सदस्यज्यूले, यहीँका शैक्षिक, यहीँका हेर्ने सम्बन्धित निकाय, सामाजिक अभियन्ता र राज्यकै निकायले यस्तालाई दीर्घकालीन गर्नुपर्छ। त्यसकारण मैले राज्यको लागि त धेरै प्रधानमन्त्रीहरूलाई भेट्न अथवा मैले डिजाइन दिन खोजेँ। समग्र एकमुष्ट यस्तालाई भएकोलाई मसँग डिजाइन छ, यदि राज्यले लागू गर्छ भने। तर अहिले त राज्य राज्य एउटाले अर्कालाई, अर्काले अर्कालाई हान्ने, कहाँबाट के गर्ने, फेसबुकमा पनि गाली गर्ने, त्यस्तै खालको छ सामाजिक सञ्जाल पनि। यदि मसँग अवधारणा बनाउनुहोस्, यस्ता फरक शारीरिक क्षमता भएका, दृष्टिविहीन, अपाङ्गता भएका यस्ता मानिसलाई एक साथ एक ठाउँमा राखेर यी हजारौँ सामाजिक अभियन्ता पनि चाहिँदैनन्। किन भन्दाखेरिमा एकद्वार प्रणालीसँग एकमुष्ट गरियो भने सबैलाई समस्या नि पर्दैन। त्यो हामीले अहिले बनाइराखेका छ, तर बनाउनु त योजनाले बनाउने, काम नगर्ने हामीसँग त्यस्तो खालको छ। र अहिलेको स्पिरिट सबैमा मिल्दै गयो भने त्यो होला। त्यसकारण म यहाँ गाडीको एउटा सबैभन्दा मैले देखेको सामान चाहिँ 1 लाखमा यो हप्ताकै आजै गरेर दिन्छु, तर सामान बनाएपछि दिन्छु म, दिनको लागि त अहिले। अनि त्यो रोइराख्ने बहिनीलाई 30,000 म आजै पठाइदिन्छु। त्यो राजेन्द्र गिरी कहाँ बस्नु हुँदो रहेछ, मन्दिरमा बस्नु हुँदो रहेछ, गाह्रो रहेछ।